Nepalnews.com. News from Nepal as it happens.
मिति 2069 साल माघ 28 गते आइतबारबाट फागुन 1 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। सरकार ढाल्ने दावी, सर्वसत्तावाद विरुद्ध राजधानीमा वृहत जनप्रदर्शन शीर्षकको समाचारमा माघ 28 गते आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, ए माओवादी सरकारको सर्वसत्तावाद विरुद्ध एमाले, कांग्रेस लगायतका विपक्षी दलहरूले थालेको आन्दोलनमा व्यापक रूपमा जनसमर्थन जुट्दै जान थालेको छ। विपक्षीहरूले सरकार विरुद्धको आन्दोलनमा जनसहभागिता जुट्नुले सरकार विरुद्ध थालनी गरेको आन्दोलनमा आम मानिस सड़कमा उत्रन थालेको देखिएको छ। निरङ्कुश, भ्रष्ट र अपराधी असंवैधानिक बाबुराम सरकार विरुद्ध विपक्षीहरूले थालेको पहिलो चरणको आन्दोलनमा नै सरकारको विरोधमा व्यापक रूपमा जनता सड़कमा उभिनुले जनमत सरकार विरुद्ध रहेको पुष्टि भएको छ। माघ 6 गते दैलेखबाट विपक्षीहरूले सुरु गरेको आन्दोलन देशका विभिन्न शहर हुँदै शुक्रबार राजधानीमा वृहत जनप्रदर्शन सहित पहिलो चरणको आन्दोलन सम्पन्न भएको छ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पुरानै अनुहारको निरन्तरता, एकता होइन सम्झौता, न्यायालयमाथि प्रहार, सहमतिको नयाँ सूत्र, सत्ता कब्जाको अर्को अस्त्र, प्रचण्डको प्रस्तावमा गच्छदार वादक, माधव नेपाल पेरिसमा र एयरपोर्टको नयाँ टर्मिनल निर्माणमा कमिसनको चक्कर शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। विपक्षीको गर्जनले तर्सियो सरकार शीर्षकको समाचारमा माघ 28 गते आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, आफूले चालेको सर्वसत्तावादी कदम विरुद्ध आम नागरिक यो तहसम्म सड़कमा उत्रेला भन्ने सरकारले अनुमान पनि गरेको थिएन। केही मुठीभरहरूको आन्दोलन भन्दै आएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सत्तालाई राजधानीवासीले कडा चुनौती दिएका छन्। राजधानीमा मात्र होइन, आन्दोलनका पक्षमा जनसागर बाहिर पनि उर्लिएको थियो। विराटनगर, धनगढी, पोखरा हुँदै शुक्रबार राजधानीमा उर्लिएको जनउभारले आन्दोलनकारीलाई त ऊर्जा दियो नै, अब बाबुरामले सत्तामा बस्ने नैतिक सवाल समेत खडा गरेको छ भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दूतावास भवन बेचेर कमिसन खाने दाउ, बाबुरामद्वारा अपराध स्वीकार, माओवादीले खिलाराजलाई किन छान्यो, न्यायालय सिद्ध्याउने माओवादीको रणनीति, प्रतिपक्षलाई हानेको अस्त्र आफैतिर फर्कियो र एकलौटी विकल्प राखेर सहमति हुँदैन भनी नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको अन्तर्वार्तालाई पनि देशान्तर साप्ताहिकले प्रमुखताका साथ छापेको छ। खिलाराज रेग्मीको रहस्यमय मौनता शीर्षकको समाचारमा माघ 29 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, संविधान सभाको म्याद थप्न भने मुलुकलाई जनप्रतिनिधिविहीन बनाउने फैसला गर्नु, त्यही फैसलाको आडमा ए माओवादी र मधेसी मोर्चाले संविधान सभा भङ्ग गर्नु र अहिले आएर ए माओवादीको महाधिवेशनबाटै प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पारित गर्नु, यदि यी सबै संयोग मात्र होइनन् भने मुलुक नियोजित सत्ता कब्जाको शिकार बन्ने बाटोमा अगाडि बढेको छ। प्रधान न्यायाधीश खिलराज रेग्मीको रहस्यमय मौनताले उनको नियतिमाथि समेत गम्भीर प्रश्न खडा गरेको टिप्पणी बौद्धिक जगतबाट भइरहेको छ। 5 जनामा सीमित भएको सर्वोच्च अदालतलाई खाली गर्दै वैधानिक सत्ता कब्जा गर्ने बाटो प्रशस्त गर्न खिलराज रेग्मीलाई प्रधानमन्त्रीको प्रलोभन दिइएको हो कि भन्ने रेग्मीसँग सल्लाह गरेरै ए माओवादीले यो निर्णय गरेको भन्ने प्रश्न पनि उब्जिएको छ। युद्धबाट सत्ता कब्जा गर्न असफल भएको ए माओवादीले तत्कालीन राजा र वैधानिक दलहरूबीचको अन्तर्द्वन्द्वको फाइदा राम्रैसँग लिएको हो। यस बीचमा आफ्नो एकपछि अर्को दाउपेच सफल भए पनि एकलौटी सत्ता कब्जा गर्ने प्रयास विफल भएपछि जनप्रतिनिधिमूलक संस्था संविधान सभा भङ्ग गरियो। तर सरकारका असंवैधानिक र निरङ्कुश अनि विवादास्पद निर्णयहरू अदालतले रोकिदिएपछि ए माओवादीका लागि अदालत सबैभन्दा ठूलो दुश्मन र बाधक बनेको स्पष्टै छ। प्रतिशोध लिने क्रममा अस्थायी न्यायाधीशहरूलाई स्थायी हुन नदिएर सर्वोच्च अदालतलाई रिक्त बनाउँदै लगेको ए माओवादीले 81 प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव ल्याउनु र यो विवादास्पद प्रस्तावको बारेमा यति ठूलो प्रतिक्रिया आउँदा पनि प्रधान न्यायाधीश रेग्मीको कुनै प्रतिक्रिया नआउनुले आशंका गर्नेहरूलाई ठाउँ मिलेको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डलाई किन आफ्नैले सरापे, बाबुरामलाई 23, काजीलाई 10 भाइ, कान्तिपुरसँग प्रधानमन्त्रीको कट्टी र राजा फर्काउन हिन्दुस्तानमा लभिङ शीर्षकका समाचारहरू साँगो साप्ताहिकले छापेको छ। राष्ट्रपतिबाट प्रधानमन्त्रीको नाम ल्याउन भोलिसम्मको समय, प्रचण्डको प्रस्तावले प्रतिपक्षमा खैला भैला शीर्षकको समाचारमा माघ 29 गते सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, ए माओवादी अध्यक्ष प्रचण्डले प्रधान न्यायाधीशको अध्यक्षतामा चुनावी सरकार बनाउन प्रस्ताव गरिरहँदा शनिबार साँझ राष्ट्रपति डाक्टर रामवरण यादवले दलका नेताहरूलाई शीतल निवासमा डाकेर 2 दिनभित्र अर्थात् भोलिसम्म प्रधानमन्त्रीको नाम ल्याउन भनेका छन्। भोलि उनले प्रधानमन्त्रीको नाम समेत लिएर दलका नेताहरूलाई शीतल निवास डाकेका छन्। उनको यो प्रस्तावको नतिजा कस्तो निस्कन्छ कसैले अड्कल काट्न सकेको छैन। राजनैतिक दलहरूबीच सहमतिको प्रयास समेत हुन छाडेको बेला राष्ट्रपतिको यो प्रस्तावले राजनीतिक वृत्तमा एक्कासी ज्वालामुखी फुट्ने देखिन्छ भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फेरि कांग्रेसलाई हात लाग्यो शून्य, आईजीपी कुबेर तानिने, बेलायतमा समाचार छापिँदा नेपालको राजनीतिमा हलचल, मोहन वैद्यको स्कुलिङमा ए माओवादीको झझल्को र पूर्व राजा सिमरामा शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। प्रचण्ड प्रहारको तारो न्यायालय, लोकतन्त्रमाथि गम्भीर खतराको संकेत शीर्षकको समाचारमा फागुन 1 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, लोकतान्त्रिक संस्था र संयन्त्रहरूलाई एकपछि अर्को प्रहार गर्दै आएको एकीकृत नेकपा माओवादीले पछिल्लो पल्ट न्यायालयलाई तारो बनाएको छ। ए माओवादी नेतृत्वको सरकारका स्वेच्छाचारी निर्णयहरूका विरुद्ध साहसिक निर्णय गर्दै आएको न्यायालयलाई राजनीतिक रूपमा विवादित, सांगठनिक रूपमा खोक्रो र मनोवैज्ञानिक रूपमा दबावग्रस्त बनाउनका लागि उसले प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अगाडि सारेको छ। यस प्रस्तावप्रति राष्ट्रपति यादव र विपक्षी दलहरूले ए माओवादी प्रस्तावमा साथ दिँदै जाने हो भने मुलुकको सिंगो न्यायपालिकामाथि मात्र होइन लोकतन्त्रमाथि नै गम्भीर खतरा उत्पन्न हुने देखिन्छ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा युवा संघमा माओवादीको चलखेल, प्रहरीको जागिर धरापमा र कसरी पछारिए महरा शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। प्रधानमन्त्रीका 3 प्रतिस्पर्धी शीर्षकको समाचारमा फागुन 1 गते मंगलबार नै प्रकाशित ताजा खबर साप्ताहिक लेख्छ, सहमतिको सरकारको गठनका लागि उपयुक्त व्यक्तिको छनौट गरी निर्वाचनको शुभसाइत जुराउन राष्ट्रपतिद्वारा दलका नेताहरूलाई दिइएको समय अनुसार हिजो सम्पन्न राष्ट्रपति र 4 दलका नेताहरूको बैठकले स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेद्वार सर्वसम्मत रूपमा चयन गर्ने गरी सहमति भएको थाहा भएको छ। अब दलहरूबीच मिल्ती भएको खण्डमा मंगिरमा निर्वाचन गर्ने गरी पूर्व सभामुख दमान्ना ढुङ्गाना, पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेल वा प्रधान न्यायाधीश मध्ये एकजनाको लागि प्रधानमन्त्री पद प्राप्त हुने अवस्था छ। राष्ट्रपतिले भने प्रधान न्यायाधीशको बारेमा बोलेका छैनन्। ढुङ्गाना नेकाका लागि प्रतिष्ठा पनि भएका छन् भनी ताजा खबर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दिदीलाई लिएर भू उपयोगमा दाई, विपक्षी किन विस्किए, कसले छेक्यो महरा र शेरचनलाई, सञ्चय कोषमै कर्मचारी शोषित र घुमुवाले उठाउँदा एसएसपी झुप्प शीर्षकका समाचारहरू ताजा खबर साप्ताहिकले छापेको छ। मिति 2069 साल माघ 28 गते आइतबारबाट फागुन 1 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.